एमसीसीलाई एमसीसी पास गरेर तपाईलाई विधेयक पास गरेर नेपालको कानुनभन्दा पनि माथि राखेर एमसीसी पास गरेर दिँदैछन्। अमेरिका आफैमा सुपर पावर हो। अमेरिकाको अगाडि यिनीहरू त के, यिनीहरूको बाउको पनि केही हैसियत चल्दैन। जसले राज्यको लिडिङ गरिरहेका छन् ती व्यक्तिहरूलाई प्रश्न सोध्न मन लाग्छ, कहाँ छ तपाईँहरूको यो देशमा भूमिका? अहिले देशको जति पनि भूभाग छ त्यो भूभाग के यहाँहरूले समेटेको हो? राजनीति गर्दै गर्दाखेरि आफ्ना पितालाई बिर्से, आफ्ना बाउलाई बिर्से, आफ्ना पितृदेवहरूलाई बिर्से। यो देशको मलाई माया छैन र एमसीसी को विरुद्ध अहिले जसले गरिरहनु भएको छ सबै नबुझेका मान्छेहरूले विरोध गरिरहेका छन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु, उहाँकै पार्टीका वरिष्ठ नेता डाक्टर भीम रावल के अनपढ हुन्, गवार हुन्? उनले एक एक कुराहरू त अगाडि लिएर आएर बोलिरहेका छन् त। चाइनाको जुन तपाईँको व्यापारिक रणनीति छ त्यसलाई अप्ठ्यारोमा पार्नको निमित्त 49वटा देशमा यिनीहरूले सम्झौता गरिसकेका छन् र 49वटा देशमध्ये 8वटा देशमा लागू भइसकेको छ। र सबैभन्दा दुःखको कुरा 49वटा देशमध्ये कुनै पनि देशमा तपाईँको संसदबाट कानुन पारित गरेर दिनुपर्ने छैन। मात्रै किन स्वयं नेपालले गर्न सक्छ, त्यो पैसा नेपालसँग छ। कहाँ छ त पैसा? म यहाँहरूलाई भन्न चाहन्छु, एनसेलको घोटाला 152 अर्ब हामीले उठाउन, 4G घोटाला काण्ड 12 अर्ब, 4Gमा पनि 12 अर्बभन्दा बढी घोटाला भएको छ। त्यसै गरी ठुला व्यापारीसँग विद्युत महसुल उठाउन मात्रै 10 अर्बभन्दा बढी बाँकी छ। त्यसै गरी तपाईँको व्हाइट बडी घोटाला काण्ड 5 अर्बको हामीले लिनै बाँकी छ। त्यसै गरी तपाईँको 2076-77 सालसम्म बेरुजु रकम 7 खर्ब छ, 7 खर्ब। अहिले सरकारले चाहनु तत्कालै उठाउन सक्ने रकम भनेको 4 खर्ब 18 अर्ब 85 करोड अहिले उठाउन सकिन्छ। खोइ त राज्यले त त्यतिकै ध्यान दिएको। अहिलेसम्मको तपाईँ हेर्नुहुन्छ भने तपाईँको नीतिगत भ्रष्टाचार र अहिलेसम्म आएको लिस्टमा आएको तपाईँको प्रमाणित भ्रष्टाचार हेर्नुहुन्छ भने अहिलेसम्मको आँकडा अनुसार 634 खर्ब भ्रष्टाचार छ। त्यो भ्रष्टाचार उठाउने भने देशको अवस्था के हुन्छ? आजको यस महत्त्वपूर्ण अन्तर्क्रिया प्रोग्रामका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा बुद्धिजीवी पत्रकार महोदयज्यूहरूमा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु र मनैदेखि भन्न चाहन्छु, जय राष्ट्रवाद, जय राष्ट्रवाद। आज हामी दुःखको साथ भन्नुपर्छ, जसले यो देशलाई नेपाल भन्न चिनाए, जसको कारणले गर्दा आज हामी नेपाली हौँ भन्न पाएका छौँ, तिनै व्यक्तिको लागि जयन्ती मनाइनुपर्छ, बिदा दिइनुपर्छ, उहाँको शालिगमा माल्यार्पण गर्न हामीलाई दिइनुपर्छ भनेर हार गुहार गर्नुपर्दा र अघिल्लो साल हामीले माल्यार्पण गर्न जाँदाखेरि टाउको फुटाइएका र रक्ताम्य भएका दृष्टान्तहरू हाम्रो माझमा छन्। ती कुराहरू गर्नु पर्दाखेरि बहुत दुःख लाग्छ, बहुत दुःख लाग्छ र मनैबाट भन्न मन लाग्छ, यी अहिलेका जति पनि हाम्रा नेतागणहरूलाई अथवा जसले राज्य सञ्चालन गरिरहेका छन्, जसले राज्यको लिडिङ गरिरहेका छन्, ती व्यक्तिहरूलाई प्रश्न सोध्न मन लाग्छ, कहाँ छ तपाईँहरूको यो देशमा भूमिका? अहिले देशको जति पनि भूभाग छ त्यो भूभाग के यहाँहरूले समेटेको हो? कुनै बेला 22 24 राज्यहरू हुँदै गर्दा एक आपसमा दाजुभाइ दाजुभाइ लडिरहँदाखेरि विदेशीले थाहा पाएको भए त्यो बेला विदेशीले मौकाको फाइदा उठाएर यो देश नेपाललाई अर्कै देशमा लगेर गाभिसक्थ्यो होला। यो कसैले पनि मौका फाइदा उठाउनु हुँदैन। त्योभन्दा पूर्व मैले के काम गर्नुपर्छ, भोलिका हाम्रा भावी सन्ततिको लागि नेपाल र नेपाली भन्ने कुरा चिनिनको लागि मैले आजैदेखि एकीकरणको अभियानलाई अघि बढाइन भने यो देश नेपाल रहने छैन भन्ने कुरा मनसायमा राखेर रातो दिन नभनिकन तिनै पृथ्वीनारायण शाहले कसैलाई मित लगाउँदै, कसैलाई मामा भन्दै, कसैलाई देशको मायाको उपलब्ध गराउँदै, कसैलाई तपाईँको बल प्रयोग गर्दै यो देशको एकीकरणलाई अघि बढाएर आज हामीले नेपाल र नेपाली भन्ने गर्व साथ भन्न पाएका छौँ। र आज त्यही नेपाल छ र पो तपाईँ हामीले आज राजनीति गर्न पाएका छौँ। र राजनीति गर्ने नेताहरूले आज राजनीति गर्दै गर्दाखेरि आफ्ना पितालाई बिर्से, आफ्ना बाउलाई बिर्से, आफ्ना पितृदेवहरूलाई बिर्से। यहाँ त हामीसँग जन्मिरहँदा, हामीसँग साथमा हुँदा बुवा आमा, हजुरबा हजुरआमा उहाँहरूलाई सम्मान रेस्पेक्ट गर्ने चलन हाम्रो छ। मरिसकेपछि उहाँहरूलाई पितृदेव हो भनेर पुज्ने चलन छ भने यो देशका राष्ट्रिय नायक, यो देशलाई आजको यो लेभलसम्म ल्याइ पुर्याउने अथवा यो देशलाई एकीकरण गर्ने राष्ट्र नायकको विरुद्धमा उहाँहरूले कसरी बोल्न सक्नुहुन्छ? र त्यो राष्ट्र नायक जसको लागि वर्षमा 365 दिनमा एक दिन पृथ्वी जयन्ती भनेर मनाउँदाखेरि यो राज्यको के जान्छ? र पृथ्वी जयन्ती भनेर उहाँलाई रेस्पेक्ट गर्दै गर्दा र उहाँको शालिगहरूमा माल्यार्पण गर्दै गर्दा यो राज्यको के जान्छ? त्यसो हुँदाखेरि अहिलेका हाम्रा यी जति पनि नेतागणहरू छन्, उहाँहरूलाई भ्रष्टहरूलाई म भ्रष्ट भन्न चाहन्छु र उहाँहरूको माझमा म एउटा दुईटा दृष्टान्तहरू पनि प्रस्तुत गर्न चाहन्छु। आज हिजो भर्खर मात्रै मैले शेरबहादुर देउवा हाम्रो प्रधानमन्त्रीजीको कुरा सुनेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, यो देशको मलाई माया छैन र एमसिसीको विरुद्ध अहिले जसले गरिरहनु भएको छ सबै नबुझेका मान्छेहरूले विरोध गरिरहेका छन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु, उहाँकै पार्टीका वरिष्ठ नेता डाक्टर भीम रावल के अनपढ हुन्, गवार हुन्? उनले एक एक कुराहरू त अगाडि लिएर आएर बोलिरहेका छन् त। त्यसो हुँदाखेरि म उनै शेरबहादुर देउवालाई प्रश्न गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले गरेका राष्ट्रघाती सम्झौताहरू एकचोटि ध्यान दिएर सुन्नुहोला र मनमा मनै मन एकचोटि त्यसलाई विचार विमर्श पनि गर्नुहोला। साँच्चै नेपाली काङ्ग्रेसले गरेका ती ती कामहरू ठिक थिए त? हामीले हेर्न सक्छौँ 2011 सालमा सप्तकोशी सम्झौता भयो मातृका प्रसाद कोइरालाको पालामा। हेर्नुहोस् त आज कोशी सम्झौता कति ठुलो घाँडो भएको छ। वर्षयाममा सयौंको जन नाश हुन्छ भने तपाईँलाई अरबौंको जनशक्ति तपाईँको धनको अहिले पनि तपाईँको डुबानमा परिरहेको छ। त्यही हो त राष्ट्रको हित भएको। गण्डक सम्झौता बीपी कोइरालाको पालामा भयो, के फाइदा भयो देशलाई? त्यसै गरी टनकपुर सन्धि गिरिजा प्रसाद कोइरालाले गराए। टनकपुर सन्धिको विषयमा अहिले पनि तपाईँ हामीलाई सुन्दाखेरि आँसु आउँछ, के फाइदा भयो देशलाई? त्यसै गरी 2052 सालमा सबैभन्दा ठुलो राष्ट्रघाती सम्झौता यिनै अहिलेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा भयो। शेरबहादुर देउवाको पालामा जुन 2052 सालमा भएको जुन राष्ट्रघाती महाकाली सन्धि गरेर नेपालको एक लौटी महाकाली नदीलाई भारतको पनि हो भनेर गरेको सम्झौता कति धेरै घातक भइरहेको छ। वर्षौनी 1 खर्ब 24 अर्बभन्दा बढी आम्दानी नेपालले बसी बसी आर्जन गर्छ भनेर भनिएको थियो। के साँच्चै नेपालले महाकाली सन्धिपछि वर्षौनी 1 अर्ब 24 खर्ब, 1 खर्ब 24 अर्ब आम्दानी गर्यो त? आजसम्म 1 रुपियाँ मात्रै आम्दानी भएको देखाइयोस्। जनतालाई खालि भ्रममा पार्ने, देशलाई लुट्ने काम बन्द गरियोस्, हामी यहीँबाट भन्न चाहन्छौँ। जसले गर्दा सुनौली सन्धिको धारा 5 ले भने अनुसार लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालकै भूमि थिए। राष्ट्रिय घाती महाकाली सन्धिपछि यी नेपालका भूभागहरू सदाका लागि भारतको पोल्टामा परिसकेका छन्। अहिले पनि विवादित छ, खोइ त भूमि फिर्ता ल्याएको? के नेपालको हितको लागि मैले गर्छु, नेपालको अहितको लागि गरौँला भनेर शेरबहादुर देउवाले भन्दै गर्दा यो कुरा उहाँले सोच्नुपर्छ कि पर्दैन? विक्रम सम्वत 2019 सालभन्दा पहिला लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालकै भूभागमा थियो। 2019 सालमा चीन र भारतमा भीषण युद्ध हुँदा भारतका त्यस बेलाका प्रधानमन्त्री जवाहरलाल नेहरूले केही समयको लागि अस्थायी शिविर हामीलाई राख्न दिनुहोस् भनेर तत्कालीन राजा महेन्द्रलाई बारम्बार बिन्ती बिसाएपछि त्यसबेला राजा महेन्द्रले केही समयको लागि स्वीकृति दिएका थिए, तर उनीहरूले त्यो ठाउँलाई छोडेनन्। पछि महेन्द्रको देहान्त भइसकेपछि 46 सालपछि कत्रा कत्रा परिवर्तनहरू आए, कत्रा कत्रा तपाईँको यहाँ तपाईँको प्रजातन्त्रको विषय मुद्दा अथवा तपाईँको देशको विरुद्धमा मुद्दाहरू उठाइए। खोइ त उठाएको त मुद्दा इन्डियाले तपाईँको भन्दाखेरि अटेरी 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 गर्दा गर्दै आज इन्डियाले त्यसलाई आफ्नो थाई क्याम्प बनाइसकेको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी जस्ता हाम्रा भूभागहरू इन्डियाको पोल्टामा गइसकेका छन्। त्यो हाम्रो देश हो, हामीलाई फिर्ता देऊ भनेर बोल्न नसक्ने यी हुतिहाराहरूले एमसिसी पास गरेर, तपाईँलाई विधेयक पास गरेर नेपालको कानुनभन्दा पनि माथि राखेर एमसिसी पास गरेर दिँदैछन्। अमेरिका आफैमा सुपर पावर हो। अमेरिकाको अगाडि यिनीहरू त के, यिनीहरूको बाउको पनि केही हैसियत चल्दैन। अमेरिकाले यद्यपि हामीले शेरबहादुर देउवाले भने जस्तै कानुन पास गरेर विधेयक बनाएर हामीले एमसिसी पास गरेर दिने हो भने नेपाल अमेरिकाको उपनिवेश बन्नेछ, नेपाली गुलाम बन्नेछन्, किनकि यो भनेको प्यासिफिक एउटा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आएको छ, जसले तपाईँको अमेरिकाको तपाईँको हिन्द महासागरदेखि प्रशान्त महासागरसम्मको भूभागमा आफ्नो दबदबा कायम गर्नको निमित्त, चाइनाको जुन तपाईँको व्यापारिक रणनीति छ त्यसलाई अप्ठ्यारोमा पार्नको निमित्त र चाइनालाई व्यापारिक र रक्षा दुवै पक्षमा अप्ठ्यारो बनाउनको निमित्त उनीहरूले संसारभरि फैलिने क्रममा आजसम्म करिब करिब 49वटा देशमा यिनीहरूले सम्झौता गरिसकेका छन् र 49वटा देशमध्ये 8वटा देशमा लागू भइसकेको छ। र सबैभन्दा दुःखको कुरा 49वटा देशमध्ये कुनै पनि देशमा तपाईँको संसदबाट कानुन पारित गरेर दिनुपर्ने छैन। नेपालमा मात्रै किन एमसिसीको धारा 7 को उपधारा 7 को कमा गएर हेर्ने हो भने एमसिसी र नेपालको कानुन बाजिएमा एमसिसीको कानुन लागू हुनेछ भनिएको छ। यही कुरा श्रीलङ्कामा पनि भएको थियो, तर श्रीलङ्कामा ठ्याक्कै उल्टो छ। श्रीलङ्कामा चाहिँ श्रीलङ्काको कानुन माथि हुनेछ भनिएको छ भने नेपालमा चाहिँ किन एमसिसीको कानुन माथि हुनुपर्ने? यी सबै कारणले गर्दाखेरि यो एमसिसी आफैमा एउटा तपाईँको सबैभन्दा ठुलो भ्रष्टाचारको केन्द्र बनिरहेको कुरा हामीले बुझिरहेका छौँ, जसले गर्दाखेरि सार्वभौमिकता र स्वाधीनतालाई बेचेर अमेरिकाको उपनिवेश बनाई हामीलाई दास र गुलाम बनाउने कुचेष्टा यिनीहरूले गर्दैछन्। त्यो पनि मात्र 12 अर्बको लागि, मात्र 12 अर्बको लागि। मैले 12 अर्ब किन भने, अनि 59 अर्बको कुरा आउँदैछ, तर 12 अर्ब मैले किन भनेको छु भन्दाखेरि हामीले यसको हेर्न सक्छौँ, काठमाडौँको लप्सीफेदीदेखि लिएर तपाईँको रातमा तपाईँ के अरे नुवाकोटको रातमाटा हुँदै सुनौलसँग पुग्दाखेरि जम्मा 312 किलोमिटर मात्रै हो। 400 केबीको प्रसारण, केन्द्रीय प्रसारण लाइन बिछ्याउँदाखेरि तपाईँको ढल्केबर विद्युत प्रशासनले निकालेको जुन योभन्दा पहिला आयोजना गरेको जम्मा 4 करोडको हाराहारी हो भने यिनीहरूले 1 किलोमिटर बराबर 16 करोड निकालेको छ भने जम्मा जम्मी 12 करोडमा यो प्रसारण लाइन बन्दो रहेछ। 47 अर्ब खोइ, 12 अर्बमा भन्दा 47 अर्ब खोइ। यही 47 अर्बको लागि, यही 47 अर्ब लिनको लागि नेपाल राष्ट्रलाई बेच्ने काम हुँदैछ। त्यसो हुँदाखेरि म यहीँबाट आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपाली जनताहरूलाई, यो हाम्रो लागि सुइटेबल छैन, यो हामीलाई उपयुक्त छैन। त्यसो हो भने एमसिसी भन्दा पनि ठुला ठुला परियोजनाहरू हामीले गर्न सक्छौँ, स्वयं नेपालले गर्न सक्छ। त्यो पैसा नेपालसँग छ। कहाँ छ त पैसा? म यहाँहरूलाई भन्न चाहन्छु, एनसेलको घोटाला 152 अर्ब हामीले उठाउन, 4G घोटाला काण्ड 12 अर्ब, 4Gमा पनि 12 अर्बभन्दा बढी घोटाला भएको छ। त्यसै गरी ठुला व्यापारीसँग विद्युत महसुल उठाउन मात्रै 10 अर्बभन्दा बढी बाँकी छ। त्यसै गरी तपाईँको व्हाइट बडी घोटाला काण्ड 5 अर्बको हामीले लिनै बाँकी छ। त्यसै गरी तपाईँको 2076-77 सालसम्म बेरुजु रकम 7 खर्ब छ, 7 खर्ब। अहिले सरकारले चाहनु तत्कालै उठाउन सकिने रकम भनेको 4 खर्ब 18 अर्ब 85 करोड अहिले उठाउन सकिन्छ। खोइ त राज्यले त त्यतिकै ध्यान दिएको। अहिलेसम्मको तपाईँ हेर्नुहुन्छ भने तपाईँको नीतिगत भ्रष्टाचार र अहिलेसम्म आएको लिस्टमा आएको तपाईँको प्रमाणित भ्रष्टाचार हेर्नुहुन्छ भने अहिलेसम्मको आँकडा अनुसार 634 खर्ब भ्रष्टाचार छ। त्यो भ्रष्टाचार उठाउने भने देशको अवस्था के हुन्छ? त्यसो हुँदाखेरि हामीसँग खर्बौँ खर्ब पैसा यही अल्मलिएर बसेको छ, जब 12 अर्बमा एमसिसीलाई पास गर्न खोजिँदैछ। त्यसो हुँदाखेरि यो कुनै पनि हालतमा हुनु हुँदैन, कुनै पनि हालतमा हामी हुन दिँदैनौँ। यो भन्दै एउटा कुरा यो एमसिसीको विरुद्धमा यति भन्दै अब आउने पुस 27 गते पृथ्वी जयन्ती एकता दिवसका दिन राष्ट्रिय नायक, यो राष्ट्रका जन्मदाता र यो राष्ट्रका राष्ट्रलाई एउटा जन्माउने अथवा राष्ट्र बनाउने व्यक्तिको रूपमा हामीले पृथ्वी जयन्ती भव्यताका साथ मनाउँदैछौँ। र यो पृथ्वी जयन्तीको लागि नेपाल सरकारले बिदाको आह्वान गर्नुपर्छ। अगर बिदा गर्न सक्दैन भने पनि पोहोर परारका जस्तो हामीलाई माल्यार्पणको लागि जाँदा पृथ्वी जयन्ती मनाउँदै गर्दाखेरि रोक्ने अधिकार यो सरकारले त्यो हैसियत राख्दैन र सक्छ, यो सरकारले सहयोग गर्नुपर्छ। यदि सक्दैन भने हामीलाई रोक्ने र अघिल्ला सालहरू जस्तो हाम्रा तपाईँको अभियन्ताहरूकोमा टाउकोमा लाठी बजार्ने, रक्ताम्य बनाउने कुचेष्टा यो सरकारले नगरोस्। अगर यो कुचेष्टा गर्छ भने यो हितमा हुने छैन। मैले आज यहीँबाट उद्घोष गर्न चाहन्छु र एमसिसीको जसले सिग्नेचर गर्नेछन् ती सिग्नेचर गर्ने मान्छेको एक एक हातका औँलाहरू, हातहरू हामीले काट्नेछौँ। यो मैले धेरैचोटि भनिसकेको छु। यो कुरा रेकर्ड होस् र यो कुरा स्मरण होस् भन्दै आजको यस्तो मर्यादित यति ठुलो प्रोग्राममा केही शब्द बोल्ने मौका दिनुभएकोमा सभापति महोदय लगायत सम्पूर्ण पत्रकार महोदयहरूलाई धन्यवाद टक्राउँदै म यहाँबाट ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद। जय राष्ट्रवाद।